राप्रपाको पनि अब के कुरा गरेर छ, नाजुकै छ होइन। राप्रपाको नि मलाई त त्यस्तो त सिट आउला जस्तो लाग्दैन। जेसुकै भए पनि पहिलाको भन्दा सबैको यी पुरानोको सबैको कम आउँछ।
त्यसो भए नयाँ दलका कुरा गरौँ त, वैकल्पिक बनिएका नयाँ बनिएका दलहरू हो, रासपाको उपस्थिति चाहिँ
अहिले चाहिँ के छ भन्नु होला भने बाहिर हेर्दाको कुरा गऱ्यो भने त्यतैतिर मान्छेको बढी उपस्थिति देखिन्छ हो, त्यतातिर बढी उपस्थिति देखिन्छ। र त्यहाँ पनि एउटा कुरा के भएको छ भन्नु होला भने अब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो 81, अनि उहाँको त पार्टी अस्तिसम्म थिएन। अनि त्यो रासोपा भनेको पार्टी चाहिँ निर्माण गर्ने मान्छे भनेको रवि लामिछाने हो। अनि त्यहाँ त हुरी हुइम आएको थियो, बढाइ चढाइ भएकै थियो, जनता चाहिँ त्यतैतिर ओहिरिरहेको बेला बालेन्द्र शाह च्याट्ट त्यहाँ जानुभयो हो। बालेन्द्र शाह त्यहाँ जानु भएर अब अहिले त उहाँ चुनाव लड्दै हुनुहुन्छ। अब अहिले चाहिँ देख्नुहोस् कि नेपालको राजनीति बालेन्द्र शाहको कब्जामा भएको छ। अनि रवि लामिछानेको क्रेज जति बढिरहेको थियो त्यो क्रेज त च्याट्टै घटाइदिनु भयो बालेन्द्र शाहले हो। अब के छ भन्नला भने मैले त पहिला पनि भन्दै गर्थेँ बालेन्द्र शाह आफै बालेन्द्र शाह होइन भनेर। अब यहाँ तपाईँलाई भनिहालेँ कसले कहाँबाट खेलाउँदैछ भनेर, त्यो बल अब कता लाग्छ भन्ने कुरो छ। बालेन्द्र शाहतिर बल लाग्यो भने सायद ऊ प्रधानमन्त्री उम्मेदवार भने हुनुहोला पनि। तर यति कुरा विचार गरिराख्नुहोस्, चुनाव हुँदैन, चुनाव हुनु हुँदैन र हुनुपर्छ के भन्नुभयो भने अनि भन्छु म, सोध्नुभयो भने।
तपाईँ संसद पुनः।